नमस्कार, फेस टु फेसमा स्वागत छ। म शङ्कर पण्डित। फेस टु फेसमा आज हामी बजेटका बारेमा कुराकानी गर्छौँ। सरकारले आगामी आर्थिक वर्षको बजेट जेठ 15मा प्रस्तुत गर्दैछ। अर्थ मन्त्रालय बजेट निर्माणको अन्तिम तयारीमा छ। यो अवस्थामा आगामी बजेटको प्राथमिकता सँगसँगै चालु आर्थिक वर्षको बजेट कार्यान्वयनको अवस्था लगायतका विषयमा कुराकानी गर्छौँ। सधैँ झैँ बजेट निर्माणको बेलामा बजेटको आकार, स्रोत लगायतका सार्वजनिक ऋणका विषयमा चर्चा हुने गर्छ। आज हामी तिनै विषयमा केन्द्रित रहेर छलफल गर्छौँ। त्यसका लागि हामीसँग हुनुहुन्छ अर्थविद डिल्लीराज खनाल। सर नमस्कार, आराम हुनुहुन्छ?
नमस्कार। ठिक छ।
अब बजेट निर्माणको तयारी अर्थ मन्त्रालयमा ढोका बन्द गरेर सुरु भइसक्यो। आगामी बजेटको प्राथमिकताको बारेमा त आइहाल्छौँ। खासमा अहिले विगत 2-3 वर्षदेखि सरहरूले भन्दै आएको, निजी क्षेत्रले भन्दै आएको मुलुकको अर्थतन्त्र एक किसिमले सङ्कटमा छ, समस्यामा छ भनिन्थ्यो। अहिले हामी कुन अवस्थामा छौँ सर?
मलाई लाग्छ केही केही सुधारका सङ्केतहरू देखिएका छन्, खास गरिकन बाह्य क्षेत्रमा। बाह्य क्षेत्रमा पनि रेमिटेन्सको एउटा पक्ष त छँदैछ, तर अहिले यो बिचमा आएर निर्यात पनि अलि उल्लेख्य रूपमा बढेको छ, सँगै आयात पनि बढेको छ। यसले अर्थतन्त्रको आन्तरिक तिर पनि, आन्तरिक पक्षमा पनि अलिकति सुधारहरू हुँदै गएका छन् कि भन्ने कुरा चाहिँ देखाउँछ। र केही केही क्षेत्रहरू जस्तो अहिले आर्थिक वृद्धिलाई योगदान गरेका क्षेत्रमा हामीले हेऱ्यौँ भने पनि ऊर्जादेखि लिएर पर्यटन, होइन, त्यसपछि यातायात र अझ अरू केही केही थोरै थोरै हिसाबले चाहिँ तिनीहरूले योगदान गरिरहेका छन्। र त्यस हिसाबले आम रूपमा र समष्टिगत, यसलाई भुल्नु हुँदैन, समष्टिगत पक्षमा केही केही सुधारका सङ्केतहरू देखिएको चाहिँ देखिन्छ।
भनेको अर्थतन्त्र विगतमा जुन अवस्थामा थियो त्यहाँबाट एक किसिमको लयमा, गतिमा, सुधारको बाटोमा अघि बढिसकेका छ।
केही केही सकारात्मक सङ्केतहरू चाहिँ देखिएका छन्, त्यो पनि समष्टिगत पक्षमा। हजुर,
त्यसले यो सुधार हुँदै गइरहेको अवस्थाले सरकार जुन अब आगामी वर्षको बजेट बनाउँदैछ त्यसले सरकारलाई केही बेनिफिट त दिन्छ नि, होइन?
होइन, केही केही सुविधा दिन्छ, तर पनि हाम्रा जुन आधारभूत समस्याहरू छन् नि, होइन, विगतदेखि झाँगिँदै आएका र खास गरिकन 4-5 पक्षमा केही केही अहिले थप रूपमा बढेका छन्।
हो।
आर्थिक वृद्धि होइन अलिकति पोजिटिभ हुँदै गएको छ हामीले भन्यौँ। त्यसभित्र गुणात्मक पक्ष हेर्नुभयो भने न्यून आर्थिक वृद्धि, रोजगारी विहीन आर्थिक वृद्धि, दिगो, त्यसले दिगोपनलाई पनि सङ्केत गर्दैन, होइन, त्यो हो। सँगै के देखियो भन्नुहुन्छ भने बेरोजगारी व्याप्त छ। गरिबीको सङ्ख्या हेर्नुभयो भने अहिले 60 लाखभन्दा बढी मानिसहरू गरिबीको रेखामुनि रहेको अवस्था छ। यो बिचमा तपाईँको जलवायुका सङ्कटहरू, त्यस्तै आएर यो डेप्ट, होइन, ऋण, समाब्याज भुक्तानीको चाहिँ पक्षहरू चाहिँ मा धेरै समस्याहरू देखिएका छन्। र यसको अन्तर सम्बन्ध आम रूपमा हामीले अहिले बजेटको बारेमा चर्चा गर्ने नै छौँ। सिङ्गो बजेट प्रणालीसँग छ, हामीले लिएका मौद्रिक नीति, वित्तीय नीतिसँग छ र आम रूपमा हामीले लिने अर्थनीति, होइन, र अनि त्यसपछि ती लिने नीति र तिनलाई कार्यान्वयन गर्ने विविध पक्षहरू, राज्यको क्षमतादेखि लिएर, होइन, सुशासनका पक्षहरू जोडिएका छन्। अर्थात् के हो भने केही केही सुधारका सङ्केत त छन्, तर आधारभूत रूपमा अर्थतन्त्रमा समष्टिगत, क्षेत्रगत र तल सूक्ष्मगतलाई जोडेर एक ठाउँमा राखेर हेर्नुभयो भने अहिले पनि व्याप्त रूपमा चुनौतीहरू छन् भन्ने मलाई लाग्छ।
अर्को कुरा, अब यो जुन संसदमा सरकारको आगामी वर्षको नीति तथा कार्यक्रम पनि सुनियो, बजेटको प्राथमिकता र सिद्धान्त पनि सुनियो, ती सबैले मुलुकको आर्थिक वृद्धिमा टेवा दिने, रोजगारी सिर्जना गर्ने, निजी क्षेत्रको मनोबल बढाउने यिनै विषय छ। अझ झन् त यो सरकार बन्दा नै, दुई तिहाईको सरकार बन्दा नै अघिल्ला सरकारहरूले जनताको आकाङ्क्षा, निजी क्षेत्रको अपेक्षा पुरा गर्न सकेनन्, द्रुत विकासको गति अगाडि बढाउने भनेरै भनेको छ। यसबाट जनअपेक्षा पनि धेरै हुने, निजी क्षेत्रको अपेक्षा पनि धेरै हुने त स्वाभाविक हो। नीति तथा कार्यक्रम र बजेटको प्राथमिकता तथा सिद्धान्त सुनिसकेपछि तपाईँले चाहिँ आगामी बजेट कस्तो आउने प्रक्षेपण गर्नुभएको छ?
होइन, नीति र कार्यक्रमले मैले चाहिँ भन्दै पहिलो दिनदेखि नै भन्दै आएको छु र अहिले फेरि दोहोऱ्याउँछु। त्यो के हो भने केही केही तपाईँको केही परिवर्तन अथवा सिफ्ट भन्छ नि, परम्पराबाट अलिकति माथि उठ्ने हिसाबले केही केही सुधारका, होइन, परिवर्तनका पक्षहरूलाई नीति र कार्यक्रमले प्राथमिकता त अलमोस्ट चाहिँ नि अलिकति परम्परागत रूपमै आएको छ, होइन, त्यसले चाहिँ केही केही उजागर गरेको छ।
हो हो।
त्यो भन्दा बित्तिकै के हो भन्नुहुन्छ भने खास गरिकन यो बिचमा अध्यादेश पछि कानुन गरेर पनि तपाईँको यो लगानी वातावरण, होइन, निजी क्षेत्रको लगानीलाई प्रवर्धन गर्ने, उद्यमशीलता बढाउने एउटा पक्ष छ, त्यसलाई नीति र कार्यक्रमले जोड दिएको छ। सँगै हामीले सधैँ भन्दै आएको के हो भन्नुहुन्छ भने बजेटको सिङ्गो प्रणाली अझ बजेटलाई तपाईँले जसरी विन्यास गर्नुहुन्छ विभिन्न क्षेत्रमा त्यो गर्ने तौर तरिका र अझ कार्यान्वयनमा गइसकेपछि जुन किसिमको समस्याहरू छन् तिनलाई समाधान नगरिकन त्यसले यसै पनि अर्थतन्त्रलाई सङ्कट ल्याउने कुरा त आफ्नो ठाउँमा छँदैछ, अझ थप रूपमा निजी क्षेत्रको लगानी प्रवर्धनलाई पनि निरुत्साहित गर्छ। त्यसो भएर पनि बजेट सिस्टममा ठुलो सुधार गर्नुपर्छ। त्यसमा केही केही होइन, जस्तो हामी तपाईँको सम्पादनमा आधारित बजेट प्रणाली, सम्पादनमा आधारित अथवा नतिजामूलक भन्छ, नतिजामूलक चाहिँ तपाईँको अनुगमन प्रणालीदेखि लिएर तपाईँको परियोजनाहरूको पुनर्संरचना, पुनर्प्राथमिकरण, केहीलाई रोक्ने, केहीलाई चाहिँ खारेज गर्ने लगायत र अनि खर्चलाई पनि हामी अलिक ठिकै ढङ्गले अलिक नियन्त्रण गरेर जान्छौँ र अनि अनुमानको पक्षलाई पनि अलिक चाहिँ जोड दिन्छौँ भन्ने एउटा पक्ष हो। र त्यसभित्र पनि केही केही कुराहरू जस्तो अघि मैले चर्चा गर्दै थिएँ, जस्तो बेरोजगारीको कुरा होइन, अझ त्यसमा पनि युवा बेरोजगारीको कुरा होइन, त्यसमा चाहिँ आन्तरिक रोजगारी बढाउँछौँ र अरू शिक्षालाई समेत जोडेर उद्यमशीलता, इन्टर्नसिप होइन, अनि त्यसपछि आएर स्पेसिफिक तपाईँको यो स्टार्टअपका प्रोग्रामहरू अनि डिजिटल ब्याङ्किङदेखि लिएर अरू विभिन्न सेक्टरमा अलिक रोजगारीमूलक ढङ्गले हामी जान्छौँ भनेर रोजगारीमा अलिकति फोकस दिने र अनि यो सेवा सुविधालाई पनि तपाईँको यो पिपुल्स एपदेखि लिएर अरू प्रकारले जस्तो प्रधानमन्त्री कार्यालयलाई चाहिँ नि होइन सेन्टर अफ एक्सपिरियन्स बनाउने, अनुगमन गर्ने होइन, जसले चाहिँ काम गर्दैनन् तिनलाई जिम्मेवार बनाउने इत्यादिदेखि लिएर केही केही चाहिँ नि तपाईँको अलिकति चेन्ज गर्ने हिसाबले आछन्।
निरीक्षण गर्ने,
तर जुन किसिमको अपेक्षा अघि मैले चर्चा गरेँ नि, आधारभूत रूपमा जुन जुन एकदम तपाईँको हामी संरचनागत भन्छौँ समस्या, संरचनागत समस्याहरू जसरी झाँगिएर गएका छन् त्यसलाई जुन स्केलमा दुई तिहाईको सरकारले जुन स्केलमा तपाईँको एउटा डिपार्चरको सङ्केत दिनुपर्थ्यो त्यो एउटा दिन नसकेको कता कता होइन, लप साइडेड भन्छ नि, लप साइडेड देखियो। अर्कोतिर अलिक के भयो भने चाहिँ अलिक एकाङ्की, जस्तो मैले रोजगारीको कुरा गरेँ, कन्सोलिडेटेड रोजगारी, रोजगारीभित्र निजी क्षेत्रको यो सरकारले गर्नेमा यो टार्गेटेड यो, अथवा तपाईँले ल्याएका स्टार्टअपदेखि लिएर युवाहरूलाई स्पेसिफिक रोजगारी सिङ्गो सिङ्गो होइन होइन त्यो नीति र कसरी हो तपाईँको के एउटा ठोस एउटा चाहिँ नि नीतिगत दिशा होइन, कुन लक्ष्य, यद्यपि त्यहाँ उच्च आर्थिक वृद्धि, फराकिलो आर्थिक वृद्धि होइन, दिगो आर्थिक वृद्धिका कुरा गरिरहेको छ।
रोजगारी बढाउने कुरा त सधैँ बजेटमा नीति तथा कार्यक्रममा आउँथ्यो, कसरी भन्ने चाहिँ भएन। वृद्धि।
सोह्र योजनाले तपाईँको तोकेका चाहिँ 6-7वटा सेक्टरहरूको पनि त्यहाँ उल्लेख गरिरहेको छ। तर नीति र कार्यक्रम भने बजेटभन्दा पनि अझ त्यो राजनीतिक अर्थ राजनीतिको दस्तावेज हो। त्यसो भएर त्यसलाई ठोस गर्ने र ठोस गरेर माला भन्छ नि, माला जस्तो कि तपाईँले लिएको लक्ष्य अनुरूप तपाईँले के नीति लिनुभयो अनि के नीतिलाई तपाईँको के कार्यक्रमले ब्याकअप गर्नुभयो, त्यो कार्यक्रमलाई कसरी तपाईँले कार्यान्वयन लैजाने हुनुभयो भनेर जनतालाई, निजी क्षेत्रलाई आम रूपमा सरकारवालाहरूलाई आश्वस्त गर्ने हिसाबले जसरी आउनु पर्थ्यो त्यो आएको छैन। त्यसले पनि यो बजेट, पर्सिको बजेटलाई चाहिँ अझ चुनौती थपेको छ भन्ने मलाई लाग्छ।
यसरी हेर्न सकिन्छ आगामी वर्षको बजेट आर्थिक रूपान्तरणको ऐतिहासिक दस्तावेज बन्न सक्छ।
सक्नुपर्छ भनेर हामीले भनौँ, सक्नुपर्छ भनेर भनौँ, किनभने दुई तिहाईको सरकार छ। मलाई लाग्छ धेरै यसलाई अवरोध छैन, यद्यपि हामीले बुझिरहेका छौँ अन्तर पार्टीगत चाहिँ विभिन्न इन्ट्रेस्टहरू चाहिँ त्यहाँ बाजिने गरिरहेका छन्, त्यो हामीले देखिरहेका छौँ।
हो।
तर पनि आम रूपमा चाहिँ के हो भनेदेखि बजेटलाई एउटा आम रूपमा अझ प्रतिपक्षको पनि चाहिँ कन्फिडेन्स लिएर ठोस क्रमभङ्गता भन्छ नि, त्यो क्रमभङ्ग हिसाबले तपाईँले भने जस्तो क्रमभङ्गताको हिसाबले एउटा नयाँ ढङ्गले आर्थिक सामाजिक रूपान्तरण र समृद्धिलाई एउटा आधार बाटो प्रशस्त गर्ने त्यो ढङ्गको बजेट आउनुपर्छ भन्ने हाम्रो चाहिँ नि अब सुझाव र अपेक्षा पनि हो।
अपेक्षा निजी क्षेत्रको पनि त्यस्तै छ। निजी क्षेत्र त झन् नीति तथा कार्यक्रम हेरेपछि अहिले सरले भने जस्तै निकै औसिया छ, सकारात्मक छ, केही सरकारले गर्छ भन्ने आशा छ। अब अहिले यो सरकारले पनि गरेन, यति बलियो सरकारले पनि गरेन भनेदेखि फेरि सङ्कट कहाँ पुग्ला भन्ने चिन्ता निजी क्षेत्रमा तपाईँहरूमा व्याप्त छँदैछ। अर्को कुरा, अब यो बजेट बनाउँदै गर्दाखेरि कार्यक्रमहरू धेरै हुने, स्रोतको चाप एकातिर पर्ने, आगामी आर्थिक वर्षमा पनि करिब करिब 19 खर्बको हाराहारीको बजेट आउने अनुमान गरिएको छ।
हजुर।
अब त्यसका लागि स्रोतको व्यवस्थापन त अर्को ठाउँमा छ। अङ्ककै हिसाबले हेर्दाखेरि चाहिँ कतिपयले बाहिर आलोचना गर्छन् कि 19 खर्बको बजेट पनि धेरै ठुलो आकारको भयो भन्छन्, त्यस्तो हो?
अनि यस अर्थमा ठुलो आकारको के हो भने अहिले तपाईँले बजेट ल्याउनुहुन्छ अनि मध्यावधिको बिचमा अर्धवार्षिक समीक्षा गर्नुहुन्छ, त्यसमा 1.5-2 खरबभन्दा अझ बढीको तपाईँले तपाईँले त्यो कटौती गर्नुहुन्छ।
हो। कटौती गर्नुहुन्छ।
त्यो पनि कस्तो भन्दाखेरि बजेट चाहिँ नि पार्लियामेन्ट्री प्रक्रियाबाट, लोकतान्त्रिक विधि र प्रक्रियाबाट ल्याउने, अनि त्यो सबै कटौती गर्ने, कसैलाई नसोधिकन होइन, अर्थ मन्त्रालयले एक्लै चाहिँ नि गर्ने र त्यसले ल्याउने विकृति भन्छु कि म, विसङ्गतिहरू, तपाईँले लिएका लक्ष्यहरू, चाहे त्यो कार्यक्रमिक लक्ष्य होस्, चाहे परियोजना र आम रूपमा क्षेत्रगत वा समष्टिगत लक्ष्य हो, त्यो तपाईँले त हिजो बजेट बनाउँदाको आधारमा एक प्रकारले चाहिँ त्यो लक्ष्यहरू निर्धारण गर्नुभएको हुन्छ।
हो, अर्थ मन्त्रालय एक्लैले।
जब तपाईँले व्यापक रूपमा कटौती गर्नुहुन्छ यसै एडहक रूपमा, त्यसले गर्दाखेरि त त्यहाँ ठुलो विसङ्गति होइन, डिसब्यालेन्स चाहिँ आउने भयो र त्यसले आम रूपमा बजेटप्रतिको विश्वसनीयता चाहिँ नि कमजोर हुने भयो। त्यसो भएको हुनाले पनि मलाई लाग्छ बजेट चाहिँ नि रियलिस्टिक आउनुपर्छ। मलाई लाग्छ के हो भने अहिले नै करिब करिब चाहिँ नि 19 खरबकै बजेटको अहिले आइसकेको 1860 आइरहेको अवस्थामा चाहिँ 19सम्म त्योभन्दा नबढ्ने गरी मलाई हंस के छ भन्नुहुन्छ भने अब तलब पनि बढ्ने कुरा अलिअलि आइरहेको छ होइन, र यसै पनि अब मागहरू प्रेसरहरू चाहिँ बढ्ने चाहिँ स्थिति हुन्छ।
1860।
त्यसो भएर पनि मलाई लाग्छ 19 खरबको बजेट चाहिँ नि लाई त्यसलाई यथार्थपरक भनेर भन्न सकिन्छ। तर त्यो 19 खरबको अङ्कको जोड के हो भन्ने महत्त्वपूर्ण, त्यसमा बटम लाइन के हो भन्नुहुन्छ भने हामीले पहिले पनि छलफल गरेका छौँ, अनुत्पादक र फजुल खर्चलाई मैले त भनेको छु 14-15मै भनेको थिएँ मैले, 3 खरब रुपियाँ तपाईँले चालु खर्च अनि पुँजीगत भित्रका जुन काम नलाग्ने खालका 50-60% परियोजनाहरू छन्, सिक प्रोजेक्ट्सहरू छन्, त्यसलाई खारेज गर्ने, 3 खरब बचाएर तपाईँले पुँजीगतमा लगानी गर्नुहोस् अथवा ह्युमन रिसोर्स डेभलपमेन्टमा गर्नुहोस् होइन।
हो, हो।
हो, त्यसो भएर तपाईँले एकदम चाहिँ नि अनुत्पादक खर्च कटौती गर्ने, तर पुँजीगत खर्चको आकार चाहिँ नि व्यापक रूपमा बढाउने, त्यो ढङ्गले यदि ल्याएर खर्च गर्नुभयो भने त्यो उत्पादक हुन्छ होइन।
हिजै
होइन भने चाहिँ अब त्यो अब एउटा अनुशासनभित्र नरहिकन विगत जस्तो गरेर तपाईँले बजेट ल्याउनु भयो भने त्यो प्रत्युत्पादक हुन्छ।
हिजै मात्र सरकारले जुन एउटा आयोगले दिएको प्रतिवेदन कार्यान्वयन गर्दै ज्येष्ठ नागरिकको भत्ता पाउने अवधि 68बाट 70 पुर्याउने भनेको छ।
हजुर, हजुर,
अब अरू 65देखि 60 वर्षमा पाउने अन्य एकल महिला भत्ताको विषयमा बोलेको छैन। अब त्यो चाहिँ एक लेभलले सुधारको केही प्रयास मान्न सकिन्छ
अनि त्यो तुलनात्मक रूपमा हो, तर आफैमा त्यो पर्याप्त छ भन्ने मलाई लाग्दैन।
खर्च कटौतीका हिसाबले?
अघि हामीले जुन चर्चा गऱ्यौँ, जुन ढङ्गले तपाईँको पुँजीगत खर्च
तपाईँकै आयोगले दिएको त विभिन्न निकायहरू खारेज गर्ने
होइन, हामीले त 2075मै दियो, अहिले जुन 5वटा संस्थानहरू खारेज भयो नि त्यति बेलै हामी बोलेका थियौँ।
हो हो
अहिले आएर अहिलेको आयोगले दिएको सुझावलाई चाहिँ कार्यान्वयन गर्ने भनेर भन्यो होइन। अब यो 70 त केही 2 वर्ष अगाडिसम्म 70 नै थियो होइन।
हो
त्यसो भएको हुनाले अहिले जुन ढङ्गले मैले हेर्दै थिएँ तपाईँको त्यो संरचना, खर्चको संरचनाभित्र हेर्दाखेरि यो बिचमा अनुत्पादक फजुल र प्रशासनिक खर्च व्यापक रूपमा बढेर गएको छ। त्यो कुन कस्टमा भन्दाखेरि चाहिँ शिक्षा, स्वास्थ्यमा अनि तपाईँले आर्थिक क्षेत्रमा गर्ने लगानीको कस्टमा, मूल्यमा तपाईँले चाहिँ नि एडमिनिस्ट्रेटिभ र अनि टु सम एक्सटेन्ट चाहिँ नि तपाईँले यो सामाजिक सुरक्षामा खर्च गर्नुभएको छ र जुन ढङ्गले खर्च बढिरहेछ त्यो धान्न नसकिने स्थिति छ होइन।
हो।
तपाईँले अब डेप्ट सर्भिसिङलाई नै अर्को वर्ष 6 खरबभन्दा बढी छुट्याउन पर्ने भएपछि हामी अवस्था कहाँ पुग्यो, हाम्रो अवस्था
आर्थिक वर्षको अन्तिममा भुक्तानी गर्नुपर्ने दायित्व बढी होला। अहिले आजको दिनमा हेर्दै थिएँ 2 खर्बले राज्य कोष घाटामा।
छ। अनि हो, त्यसो भएर के हो भन्नुहुन्छ भने त्यो एउटा मात्रात्मक एउटा सुधारको पक्ष हो, तर पनि तपाईँ जबसम्म लक्षित सामाजिक सुरक्षाका सम्पूर्ण कार्यक्रमलाई एकीकृत गर्ने, यहाँ त दोहोरो तेह्रो विभिन्न ढङ्गले मान्छेहरूले खाइरहेछन्, एकीकृत एउटै डालोबाट चाहिँ दिने र अर्कोतिर अब टाइम के आएको छ भने तपाईँले सबैलाई तपाईँले यो बाँडेर चाहिँ सक्नुहुन्न, तपाईँको क्षमता नै छैन भएको हुनाले पनि लक्षित रूपमा जाने गरिकन त्यो एप्रोचमा जानुपर्ने खाँचो र आवश्यकता।
राज्य सत्तामा पुग्नेहरूले बाँड्ने कुरा मात्र हेर्छन्, ल्याएर डोकोमा भर्ने कुरा चाहिँ खासै ध्यान दिँदैनन् कि क्या हो?
अनि विगतमा के थियो भन्नुहुन्छ भने अलि डोकोमा भर्ने चाहिँ धेरै सहज थियो नेपालमा। तपाईँले हेर्नुभयो भने अहिले पनि दक्षिण एसियामा कुल गृहस्थ उत्पादनमा राजस्वको अंश सबभन्दा बढी नेपालमा छ। त्यो के हो भने रेमिटेन्स आउने, अनि तपाईँले त इन्ट्री पोइन्टमै जाने भन्सार लगाउनुहुन्छ, भ्याट लगाउनुहुन्छ, एक्साइज लगाउनुहुन्छ, सहज रूपमा पैसा आउने अनि मनपरी ढङ्गले चाहिँ तपाईँले खर्च गर्ने।
उपभोग बढ्ने।
अनि त्यसले गर्दाखेरि पनि त्यति धेरै चाहिँ तपाईँको राजस्व परिचालनमा धेरै सङ्कट र चुनौती थिएन। तपाईँले मनपरी ढङ्गले फेरि भित्र चाहिँ खर्च गरिरहनु भएको थियो। अब स्थिति धेरै फरक भइसकेको छ। अब राजस्वमा जोड दिएर राजस्व परिचालन बढी गर्ने, त्यो अझ थप कुन कुन स्थितिमा भने जुन ढङ्गले बाह्य सहायता अनिश्चित होइन, अनिश्चित मात्रै होइन, यो चाहिँ तपाईँको अमेरिकाले मात्रै होइन, ओइसिडीका चाहिँ 7-8वटा देशले त अलरेडी घोषणा गरिसके, जो सबभन्दा धेरै ओडिए सहायता दिन्छन् ती ओइसिडीका धेरै सहायता दिने राष्ट्रहरूले घोषणा गरिसके। अब हामी चाहिँ तपाईँको चाहिँ यो विदेशी सहायता हामी घटाउँछौँ भनेर उनीहरूले भनिसकेका छन्। र जुन किसिमको दक्षिणपन्थी एउटा मुभमेन्ट चाहिँ नि त्यहाँ र यो बेकार हो विदेशी सहायता भन्ने जुन भइरहेछ नि, त्यसले गर्दाखेरि पनि विदेशी सहायता आउने कुरा तपाईँको अनिश्चित छ।
हो।
त्यसो भएर पनि व्यापक रूपमा अब त्यो हिजोको स्थिति रहेन, राजस्व परिचालन गर्ने। र एउटा राम्रो पक्ष अघि मैले छुट्याएँ के हो भने त्यो नीति र कार्यक्रमले यद्यपि त्यो बजेटले त त्यसलाई झन् एम्फासाइज गर्ला नै, किनभने कानुनै बन्दैछ, वैकल्पिक चाहिँ जुन वित्त कोष गर्ने कुरा अझ थप रूपमा आइरहेको छ।
वित्तकोष स्थापना गर्ने कुरा,
जुन विदेशी मुद्रा सञ्चित जुन रूपमा एकुमुलेट भएको छ त्यसलाई अरू हिसाबले पनि त्यो तपाईँको लगानीसँग जोडेर चाहिँ नि उपयोग गर्नुपर्छ भन्ने पनि आइरहेको छ। मलाई लाग्छ त्यसले महत्त्वपूर्ण भूमिका खेल्छ।
त्यसले स्रोत जुटाउनलाई महत्त्वपूर्ण भूमिका खेल्छ।
त्यसैले वैकल्पिक वित्तको पनि व्यवस्था गर्ने, आन्तरिक राजस्वलाई पनि व्यापक रूपमा उठाउने, अनुत्पादक खर्चलाई पनि कटौती गर्ने र सोलो डोलो उत्पादनशील क्षेत्रको चाहिँ नि विकासमा होइन वा आर्थिक सामाजिक रूपान्तरण र समृद्धिमा फोकस गर्ने तरिकाले जानुपर्ने खाँचो र आवश्यकता छ। र मैले यहाँ भन्न खोजेको हिजोको स्थिति अब राजस्व परिचालनमा रहेन।
राजस्व परिचालनकै कुरा जोडिहाल्नुभयो सरले। अब यो जुन आगामी वर्षको बजेटले 19 खर्बको बजेट ल्याउँदा वैदेशिक अनुदान 22%, वैदेशिक ऋण 30%, आन्तरिक ऋण 8%ले बढाउने, अब यो 12-13 खर्बको त राजस्व सङ्कलनको लक्ष्य, अब संशोधित लक्ष्य अनुसार 12 खर्ब 80 अर्ब राजस्व सङ्कलन गर्ने भनेको छ यो वर्ष।
हो,
भनेको 13-14 खर्बको हाराहारीमा राजस्व सङ्कलन गर्दाखेरि पनि अर्को 6 खर्ब जतिको घाटा बजेट आउने।
मलाई त्यसैले मैले भने तपाईँले राजस्वलाई कमसेकम 15सम्म तपाईँ यो 14 त यो वर्ष छ नि, 15भन्दा प्लस चाहिँ तपाईँले राजस्व परिचालनको एउटा लक्ष्य लिएर अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ र त्यसका सम्भावनाहरू छन् यति धेरै।
अर्थतन्त्र अहिलेकै अवस्थामा रहँदा सम्भव हुन्छ र?
यता सुन्नु न, यति धेरै अब त्यो भित्र पसेर मैले हेरेको छु यो बिचमा के हो भने तपाईँले कर छुट इत्यादि इत्यादि तपाईँले महालेखा परिषदको प्रतिवेदनले नै प्रष्ट रूपमा गरे होइन, तपाईँले जुन किसिमको छुट दिनुभएको छ यस, अनि जुन किसिमको तपाईँ लिकेज छ नि, अब समानान्तर अर्थतन्त्र मौलाइरहेको छ होइन, मौलाइरहेको छ, तपाईँले विभिन्न किसिमका छुटहरू दिनुभएको छ।
हो, यो वर्ष गत वर्ष मात्रै 79 अर्ब 87 करोड छुट।
अझ यस्तो चाहिँ नि तपाईँको खराब परिपाटी छ कि तपाईँले ट्याक्स सिस्टममा कानुनमा सुधार गर्न नपर्ने च्याट्ट बजेटमा राखेपछि त्यो कानुन भयो अनि त्यो मन परी गर्ने होइन, त्यसले त्यो जुन किसिमको चाहिँ त्यसले अनि थुप्रै विकृति र विसङ्गतिहरू ल्याउने होइन
हो, एकातिर स्रोतको अभाव हो भन्ने, अर्कोतिर यता अर्बौं छुट दिने।
गर्ने। र त अब फेरि एट the same time तपाईँले चाहिँ नि भ्याट लागू गर्नुभएको छ। भ्याट भने यस्तो रिग्रेसिभ प्रतिगामी ट्याक्सको त्यसको सबभन्दा ठुलो असर चाहिँ तपाईँ कसलाई पर्छ, सबभन्दा गरिब र विपन्न वर्गलाई पर्छ। तपाईँ राजनीतिक अर्थशास्त्रको हिसाबले हेर्नुभयो भने त बजेटले सबभन्दा बढी फाइदा त्यसरी दिँदाखेरि कसलाई हुने भयो, केही धनी र सम्पन्नलाई हुने भयो, तर कसको मूल्यमा? आम गरिब र विपन्न जनताको मूल्यमा हुने भयो।
आम नागरिक।
अहिले त उनीहरूको भोइसेस पनि तपाईँले राम्रोसँग प्रतिनिधि भइरहेको छैन। त्यसो भएको हुनाले पनि मलाई के लाग्छ भन्नुहुन्छ भने धेरै बाह्य ऋणमा वा आन्तरिक ऋणमा होइन, त्यो आन्तरिक ऋणमा तपाईँ धेरै गर्नुभयो भने त यसले अर्को प्रकारले निजी क्षेत्रको लगानीदेखि लिएर यसै पनि तपाईँको डेप्ट सर्भिसिङ होइन, सावब्याज भुक्तानी बढिरहेछ। त्यसो भएर पनि आन्तरिक राजस्व बढाउने, जसका कारणले बाह्य परनिर्भरता पनि घट्ने, क्रमशः आन्तरिक ऋणमाथिको निर्भरता घट्ने हिसाबले र प्यारालली चाहिँ अघि हामीले भने जस्तो वैकल्पिक वित्तबाट लगानीलाई, निजी क्षेत्रको लगानीलाई प्रवर्धन गर्ने त्यो एप्रोचमा जानुपर्ने खाँचो र आवश्यकता छ।
आजकै दिनमा जुन 6 खर्बको हाराहारीको अब ऋण लिँदाखेरि पनि बजेट भनेको विकास निर्माणका लागि गर्नुपर्ने खर्चभन्दा ठुलो खर्च चाहिँ सामा ब्याज भुक्तानीका लागि गर्नुपर्ने अवस्था।
हजुर हो, त्यो हो
यो अवस्थाले त विकास निर्माणको जुन गति भनिएको छ, जुन गफ गरिएको छ, त्यो गफ त कसरी साकार होला र?
एकदमै यो सबभन्दा हाम्रो समस्याको चुरो होइन, सबभन्दा विडम्बना भनौँ, सबभन्दा विडम्बना भनेकै त्यही हो। तपाईँले ठुला ठुला क्रान्तिकारी होइन, छलाङ मार्ने होइन, परिवर्तनका कुरा गर्नुहुन्छ, तपाईँ त्यो ग्राउन्डमा तपाईँले जुन उल्लेख गर्नुभयो ग्राउन्डमा होइन, किनभने सबै कुराको सबभन्दा महत्त्वपूर्ण सरकारले के गर्छ के गर्दैन, उसले भने कमिटमेन्ट अनुसार गरेका छैन छ कि छैन भनेर जाँच्ने कसी भने त बजेट हो नि, होइन? बजेटमा तपाईँले कसरी रकम विन्यास गर्नुभएको छ, कुन क्षेत्रमा गर्नुभएको छ, कुन परियोजनामा गर्नुभएको छ, अनि कहिले तपाईँले सम्पन्न गर्नुभएको छ, त्यसको रिटर्न मुलुकले इकोनोमीले कसरी पाएछ वा निजी क्षेत्रको वा निजी क्षेत्रभित्र अझ साना उद्योग व्यवसाय आम जनताले के पाइरहेछन्, त्यस्तो चाहिँ स्थिति हुन्छ। त्यसो भएर पनि के हो भने अब चाहिँ अवस्था धेरै खराब भइसकेको छ, होइन? तपाईँले उल्लेख गरे जस्तो हामी पुँजीगत भन्दा वित्तीयमा बढी खर्च गर्नुपर्ने स्थिति आएछ, अनि तपाईँले चालु खर्च बढाउँदै लिएर जानुभएको छ र त्यसको सबभन्दा ठुलो मूल्य तपाईँले पुँजीगतमा थोरै तपाईँले बजेट छुट्याउने, अनि त्यसमा पनि काम नलाग्ने थुप्रै परियोजनाहरूको बाहुल्यता, होइन? अनि तपाईँ बिचमा चाहिने अर्धवार्षिक समीक्षाको नाउँमा त्यो पुँजीगतलाई सबभन्दा धेरै कटौती गर्ने। अब यो ढङ्गले चाहिँ काम लाग्दैन। ठोस रूपमा अघि मैले भने जस्तो निजी र कार्यक्रमले चाहिँ नि कतिपय अलि एकाङ्की रूपमा चाहिँ उसले चाहिँ कतिपय कुराहरू ल्याएको छ, त्यसलाई ठोस र अलि एकीकृत ढङ्गले बजेटले चाहिँ नि पुँजीगत खर्च, खर्चभित्र के र तपाईँले जुन लक्ष्य राख्नुभएको हुन्छ त्यो परिपूर्ति गर्ने दिशामा ठोस यसरी योगदान हुन्छ भन्ने एउटा बाटो, भिजन, ऐनासहित चाहिँ नि बजेट ल्याउनु पर्ने। र मूलका कुरा के हो भने सधैँ तपाईँले यो जुन इलुजन दिनुहुन्छ नि, त्यो इलुजन दिने कुरा चाहिँ त्यसले बजेटप्रतिको विश्वासमा पनि कमी आएको छ र आम रूपमा होइन सरकार पोलिटिकल पार्टीहरूप्रति पनि मान्छेहरूकोले एकदमै चाहिँ नि प्रश्न चिन्ह उठाउने एउटा स्थिति भएको छ। त्यसो भएर पनि जुन किसिमको एक प्रकारको डिसेन्ट भोइसेसहरू विभिन्न ढङ्गले आइरहेका छन् तिनलाई पनि सम्बोधन, अर्थात् अहिले त यो बजेट एक सकारात्मक रूपमा आयो, धेरै टीका टिप्पणी र आलोचना गर्ने ठाउँ छैन भन्ने एउटा चाहिँ भन्ने कुरालाई चाहिँ नि यसले एउटा बाटो, एउटा सन्देश भन्नुहोस् न, म्यासेज दिने गरिकन आउनुपर्छ भन्ने मलाई लाग्छ।
अर्को कुरा, अब यो अर्थमन्त्रीज्यूले बारम्बार विभिन्न कार्यक्रमहरूमा भन्नुभएको छ, म 3 करोडभन्दा कमका आयोजना सङ्घको बजेटमा राख्दिनँ। मन्त्री परिषदले निर्णय नै गरेको छ करे पशुपति क्षेत्र विकास कोष र लुम्बिनी विकास कोषलाई राष्ट्रिय गौरवको आयोजनाबाट 6 महिनाभित्र हटाउने। अझ यद्यपि योजना आयोगले त अन्य 5-7 वटा नै सूची दिएको छ क्यारे। बजेट कनिका छरे चाहिँ छर्ने, अनि त्यस पछाडि राष्ट्रिय गौरवको भनेर चाहिँ यो कहिलेसम्म बोकिरहने हो यो 24-25 वटा सूची?
हो, होइन, म चाहिँ नि त्यो दुईवटा मात्रै भन्दाखेरि म अलिकति निराशा भयो, जनक भएँ, किनभने जुन तपाईँले आधारमा तपाईँले राष्ट्रिय गौरवका भन्नुभएको छ त्यसमा कतिपय ठिकै छन्, कतिपय धेरै चाहिँ काम नलाग्ने खालका छन्। त्यो राष्ट्रिय गौरवभन्दा त तपाईँको गौरव गर्ने खालका परियोजना हुनु पर्यो नि, होइन? त्यो दुईवटा गर्ने कुरा हो, तर त्यो अपर्याप्त छ भन्ने चाहिँ मलाई चाहिँ लाग्छ। र अर्कोतिर चाहिँ ती भित्रका जुन किसिमका समस्याहरू छन्, होइन, तिनलाई पनि अब ठोस ढङ्गले चाहिँ हल गर्ने गरिकन अगाडि बढ्नुपर्ने खाँचो र आवश्यकता छ।
3 करोड भन्दा पनि कमका आयोजना सङ्घ सरकारले बोकिरहने
मैले तपाईँले त्यसमा म आउँदैछु, हो त्यो चाहिँ हो, मलाई लाग्छ त्यो अलिक पहिले पनि त्यो एक प्रकारले एकचोटि निर्णय भएको थियो जस्तो लाग्छ, तर पनि त्योभन्दा अलिक फरक ढङ्गले योजना आयोग पनि यसमा एकदमै कडाइका साथ प्रस्तुत भइरहेछ, होइन?
हो।
त्यसपछि आएर अर्थमन्त्रीले पनि टाइम एन्ड अगेन भन्नुभएको छ र अहिलेको बटम लाइनै त्यो के हो भने
हो, आजको दिनमा त एउटा वडाले नै 10-20 करोडको आयोजना कार्यान्वयन गर्ने क्षमता राख्छ नि सर, होइन?
हो, बटम लाइनै के हो भने तपाईँ सङ्घीयतामा जाने, होइन, तपाईँले त वित्त सङ्घीयतालाई ठोस रूपमा संविधानले जुन किसिमको स्पिरिटमा त्यसमा चाहिँ तपाईँको त्यो उत्तरदायित्वको जिम्मेवारी दिएको छ त्यो अनुरूप चाहिँ तपाईँले जानको निम्ति मलाई लाग्छ यो यसमा चाहिँ अडिग हुनुपर्छ।
हो,
अनि 3 करोड भन्दा तलका आयोजनाहरू सबै प्रदेश वा स्थानीय तहमा जाने गरिकन गर्नुपर्छ र त्यसले चाहिँ नि यो जुन स्रोत र साधनलाई छर्ने जुन किसिमको अवस्था त्यसलाई केही हदसम्म चाहिँ नियन्त्रण गर्छ।
हो,
तर थप के हो भन्नुहुन्छ भने मैले अघि भने जस्तो पुँजीगत भित्रका जुन सिक तपाईँ हामीले याद गरेका छौँ नि, कति हजार प्रोजेक्ट चाहिँ नि आषाढ मसान्तमा सरकारले सम्पन्न नभएर तिनको यसै म्याद थपिदियो भनेर चाहिँ हरेक वर्ष आइरहेको हुन्छ, होइन?
आयोजनाहरू छन्।
त्यो भनेको मतलब के हो भने धेरै चाहिँ हजारौँ अहिले पनि चाहिँ तपाईँको चाहिँ यो सिक परियोजनाहरू, होइन, रोगी परियोजनाहरू छन्। त्यो भएर त्यस्ता परियोजनाहरूलाई निर्ममतापूर्वक चाहिँ खारेज गर्ने।
फेरि ती आयोजनाहरूमा विभिन्न राजनीतिक लाभ र उद्देश्य जोडिया छन् नि, अर्थमन्त्रीज्यूले त्यो साहस देखाउन सक्नुहुन्छ?
अनि होइन, के हो भने तपाईँ जब सङ्कट उन्मुख भएपछि होइन, जब तपाईँ सङ्कट उन्मुख भएपछि, मैले त्यसलाई लुमिङ फिस्कल क्राइसिस भन्ने गरेको छु होइन। मैले एक दुईवटा कार्यक्रममा जो बजेटका बारेमा अहिले चाहिँ होइन आफ्ना धारणाहरू पनि प्रस्तुत गरेँ, त्यसमा मेरो त्यही शब्द छ, लुमिङ फिस्कल क्राइसिस।
छलफल
अघि मैले कतिपय कुराहरूको चर्चा गरेँ। यस्तो अवस्थामा फलानुको प्रोजेक्ट, फलानुले चाहिँ सञ्चालन गरेको, इनिसिएट गरेको प्रोजेक्ट फलानु रिसाउला के गर्ला भनेर भन्नुभयो भने यो जिरो सम गेम हुन्छ। तपाईँ जहाँ हुनुहुन्छ त्यही हुन्छ। खालि त्यो खालि एउटा टन्ट भन्छ नि होइन, गिमिक भन्छ नि, पोलिटिकल गिमिक भने जस्तो हुन्छ।
हो,
तर एक्सनमा जाने गरिकन 3 करोडभन्दा तलका तल जाने र अरू काम नलाग्ने खालका परियोजनाहरूलाई चाहिँ खारेज गर्ने र नयाँ जो छिटो रिटर्न दिन्छन् तिनलाई भित्र ल्याउने र जुन भएका काम जस्तै राष्ट्रिय गौरवकामा पनि तपाईँले कम्प्लिटली पुनर्संरचना गर्नुपर्ने खाँचो र आवश्यकता छ, जसका कारणले अहिले नीति र कार्यक्रममा ठिकै ढङ्गले आज यो वर्ष सम्पन्न गर्ने भएन भने एटलिस्ट अहिलेका चाहिँ जुन क्रमागत परियोजनाहरू छन् ती यो संसदको जति अवधि छ त्यसभित्र हामी सम्पन्न गर्नु भन्नु।
सम्पन्न गर्ने।
त्यो भनेको हुनाले के गर्नु पर्यो भने छर्ने भन्दा पनि एकदम केन्द्रीकृत गरेर होइन, स्रोत साधनलाई त्यतापट्टि केन्द्रीकृत गर्ने अनि समयमै सम्पन्न गर्ने कुरालाई सुनिश्चित गर्ने, त्यो रणनीतिक हिसाबले जानुपर्ने खाँचो र आवश्यकता।
एकातर्फ हामी यो कुरा गरिरहेछौँ, अर्कातर्फ अब खर्च कटौतीका कुरा एकातिर छ, आयोजना कटौती गर्ने कुरा अर्कोतिर छ। सँगसँगै आइरहेछ यसअघि नै पटक पटक बदनाम भइसकेको सांसद विकास कोष, वृद्ध भत्ता बढाउने, आयोजना केही कटाउने, तर सांसदहरूलाई 34-35 अर्ब रुपियाँ बोकेर फेरि विकासका लागि गाउँ पठाउने, यो चाहिँ कति उपयुक्त हो?
हजुर, बिल्कुल यो गर्नै हुँदैन होइन। मैले त पहिलेदेखि नै भन्दै आएको छु। के हो भन्नुहुन्छ भने मैले आफै नै अध्ययनले पनि हेरेको छु होइन, कसरी त्यहाँ कसरी खर्च हुन्छ भनेर केही स्याम्पलहरू चाहिँ मैले हेरेको छु। यसले चाहिँ नि अहिलेको यस्तो चाहिँ नि एउटा सङ्कट उन्मुख अवस्थामा वित्तको हिसाबले चाहिँ तपाईँको सांसदबाट त्यसले त तपाईँको संहिताको स्पिरिटलाई तपाईँले एकातिर 3 करोडभन्दा चाहिँ उ गर्न चाहिँ तल चाहिँ पठाउने भनेर भन्नुभएको छ, अर्कोतिर फेरि टुक्रे आयोजनाहरू विभिन्न पिटी इन्ट्रेस्टमा चाहिँ सांसदहरूको सिफारिसमा वा केमा जे नाम दिए पनि अलिकति नाम फरक पारेर ल्याउने भन्ने यहाँ चर्चा भइरहेको छ भन्ने सुनिँदैछ।
पठाउने भन्ने हो हो
जे नामबाट गरे पनि अब त्यो संहिताको स्पिरिट विरुद्ध, त्यो स्रोत हिजोको अनुभवमा ठिक ढङ्गले चाहिँ नहुने, त्यसलाई अधिक राजनीतिकरण हुने होइन, साधन स्रोतको दुरुपयोग हुने, त्यसो भएको हुनाले पनि यो बिल्कुलै यो जे नाममा भए पनि यो सांसदको चाहिँ ल्याउनु हुँदैन भन्ने मलाई लाग्छ।
हो, एउटा प्रणाली मार्फत नै विकासको काम अगाडि बढाउनु भयो।
एकदम एकदम
अब अर्को कुरा, बजेट जत्रो आए नि, जे भए नि, जसो भए नि, समस्या भने चाहिँ मूल कुरो चाहिँ कार्यान्वयनमै रहेछ। आर्थिक वर्षको 10 महिना बितिसक्यो, कुल बजेट कार्यान्वयन 65%, विकास खर्चको हालत 37%, राजस्व सङ्कलन 66%।
हो, हजुर,
यो अवस्था, विकास खर्चको अवस्था त झन् बिजोग। यो के भएको छ? जेठ 15मा बजेट ल्याउँदा नि उही, साउन 1 गते नै ल्याउँदा पनि अवस्था उही।
त्यही हो। हामीले जुन बजेट प्रणालीमा, त्यसैले मैले अहिले अलिकति अहिले सिफ्ट हुन खोजेको छ भने होइन, त्यसैलाई त्यो नीति र कार्यक्रमलाई पक्रेर बजेट आउँछ कि कसरी आउँछ त्यो हेर्न बाँकी छ। नभए चाहिँ नि के हो भन्नुहुन्छ भने तपाईँको खालि भाषणबाजी गर्ने, तपाईँले चाहिँ उही बिजनेस एज युजुअलको हिसाबले तपाईँले बजेट ल्याउने। नभए हेर्नुहोस् न यो वर्षको तपाईँले होइन बजेटलाई हेर्नुभयो भने के मात्रै छैन, प्राथमिकरणका कुरा छिटो चाहिँ सम्पादन गर्ने कुरा, अनि तर त्यता भन्ने, तर तपाईँको 9-10 हजार आयोजना थप्ने फेरि भन्दा बित्तिकै अब यस्तो किसिमको एउटा विडम्बनापूर्ण होइन एउटा स्थिति छ।
एक वर्षमै 8-9 हजारवटा आयोजना थपिदिने वर्ष।
त्यसो भएको हुनाले पनि मलाई के लाग्छ भन्नुहुन्छ भने यदि नीति र कार्यक्रमले तपाईँको कार्य सम्पादनमा आधारित बजेट, कार्य सम्पादनमा आधारित बजेट भन्दा बित्तिकै त तपाईँले कति खर्च कति प्रतिफल दिने गरेर ल्याउनु भएको छ भनेर त्यसलाई जोड्नुपर्ने हुन्छ। अनि नतिजामूलक तपाईँले चाहिँ जब अनुगमनको प्रणाली भन्नुहुन्छ त्यो तपाईँले जुन बेसिक इन्डिकेटरहरू बनाउनु भएको हुन्छ नि, आउटपुटका, इम्प्याक्टका होइन, त्यसलाई तपाईँले चाहिँ त्यो के अरे त्यो कार्यान्वयनसँग तपाईँले जोड्नु भएको हुन्छ। त्यो कार्यान्वयनमा जोड्नेसँग कसले को जिम्मेवार भन्नेसँग पनि त्यसले जोड्नु भएको हुन्छ। त्यसभित्र तपाईँले यो चाहिँ नि यो प्रोक्युरमेन्ट सिस्टमलाई पनि ठेक्कापट्टादेखि लिएर ती त्यससँग जोडिएका कुराहरू होइन, तीसँग जोडिएका कुराहरूलाई पनि तसरी तपाईँले कसरी टाइम बाउन्ड हिसाबले चाहिँ कार्यान्वयनमा लैजानु भयो। यसैले रियली नीति र कार्यक्रमले जुन कुरा चाहिँ त्यहाँ उल्लेख गरेको छ त्यही अनुरूप बजेटमा ती पक्षहरूलाई आन्तरिकीकरण गरेर बजेट तर्जुमाको प्रक्रियामा अनि त्यसपछि बनाउने कार्ययोजना एक्सन प्लानमा त्यो गर्ने गरिकन साउन 1 गतेदेखि नै बजेटलाई ठोस रूपमा कार्यान्वयन गर्ने हिसाबले बजेट आयो भने कार्यान्वयनको पक्ष पनि सुध्रिएर जाने एउटा अवस्था रहला। त्यसको निम्ति के हुनु पर्यो भने तपाईँले प्रणाली, अघि तपाईँले यसो चर्चा गर्नुभयो जस्तो प्रणालीगत रूपमा अथवा आन्तरिकीकरण त्यो सुधारको पक्षलाई होइन, त्यो उपलब्धिलाई चाहिँ नि तपाईँको खर्चसँग जोडेर होइन ल्याउने त्यो परिपाटीलाई आन्तरिकीकरण गरेर त्यसै अनुरूप अनुगमन मूल्याङ्कन गर्ने र यदि नभयो भने जिम्मेवार हुने। अझ मैले त के भनेको छु भने जसरी यो फिनान्सियल प्रोसिड्युर र त्यो फिस्कल रेस्पोन्सिबिलिटी जुन एक्ट छ नि होइन, 2075को होइन, त्योमा अब चाहिँ नि मन्त्रीहरू पनि जवाबदेही हुने कानुन चाहिन्छ भने हामीले मन्त्री हुने पनि जवाबदेही हुने कानुन चाहिन्छ।
हो।
त्यो कानुन समेत बनाउने र जवाबदेही परिपाटीलाई ठोस र सुनिश्चित गर्ने ढङ्गले ल्यायो भने मात्रै कार्यान्वयन पक्ष चाहिँ तपाईँको सुदृढ र बलियो हुने हुन्छ। नभए चाहिँ नि कुरा एउटा व्यवहार चाहिँ नि उही पुरानै भन्ने स्थिति बन्न सक्छ,
यो खासमा भएको चाहिँ के हो सर? के कारणले चाहिँ होला जुन सरकार आए पनि जो भए पनि यो विकास बजेटको हालत चाहिँ 9-10 महिनासम्म उही 40% भन्दा तल अनि त्यो साउनमा आइसकेपछि चाहिँ एकैचोटि 20-30% बढ्ने अवस्था।
बढ्ने हो। पहिलो कुरा त हामीले यो तपाईँको हामीले राज्य प्रणाली, राज्यका संस्थाहरू, निकायहरूलाई यसरी एकपछि अर्को गरिकन पङ्गु बनायौँ।
यो फेरि सङ्घमा मात्र होइन, अहिले त प्रदेशमा पनि त्यही छ।
अनि सँगै जोडेर के हो भने कानुनको शासन भन्छ नि, कानुनको शासन भन्दा बित्तिकै जवाबदेहिताको कुरो आयो होइन।
हो।
कानुनको शासनलाई हामीले चाहिँ तपाईँको बडो कमजोर बनायौँ। एक प्रकारको स्थिति के हो भने राज्यमा पनि एक प्रकारको नियन्त्रण, कब्जा भन्छ नि, अनि बजारमा पनि अहिले त अझ त्यो पक्षलाई अब पछि कुनै बेला चर्चा गरौँला, बजारको चाहिँ अब अर्को प्रकारले कब्जा, अनि पार्टीमा कब्जा हुँदा हुँदा संसदमा पनि एक प्रकारको सिन्डिकेट भइसकेपछि होइन, तपाईँ त त्यो सुधारलाई आन्तरिकीकरण गरेर करेक्सन गरेर जाने चाहिँ स्थिति हुँदैन।
हो।
त्यसो भएर पनि ठुलो यहाँ चाहिँ राज्यका कमजोर संस्थाहरूलाई कसरी बलियो बनाउने, त्यसभित्र पनि अझ विकाससँग जोडिएका होइन मन्त्रालय, विभाग, परियोजनाहरूको सिङ्गो परिपाटीलाई चाहिँ कसरी सुदृढ र बलियो बनाउने होइन, आम रूपमा सिङ्गो परिपाटी जवाबदेहीपूर्ण होइन, पारदर्शी र जवाबदेहीपूर्ण कसरी बनाउने र त्यससँग सँगै जोडेर मेरिट बेसिसमा होइन तपाईँको हरेक ठाउँमा नियुक्तिदेखि लिएर होइन हरेक कुराहरू अब तपाईँले त्यो मेरिट बेसिसमा गर्ने एउटा कुरालाई अब ठोस र सुनिश्चित गर्नुभयो भने सुधार हुँदै जाला।
हो। केही सुधार होला।
नभए चाहिँ नि अब यतापट्टि पनि सिङ्गो छ भने संस्थागत र सुशासनसँग जोडिएका जो विकाससँग पनि जोडिएको अन्तर्सम्बन्ध छ तिनलाई पनि समग्र सुधार र परिवर्तनको एउटा अङ्ग हिस्सा बनाएर मात्रै तपाईँ बजेट प्रणालीलाई अथवा बजेट तर्जुमालाई अनि कार्यान्वयनका पक्षलाई अगाडि बढाउनु भयो भने त्यसले केही अपेक्षित चाहिँ नि तपाईँको परिवर्तन र सुधार केही नतिजा दिने होला, अदरवाइज चाहिँ नि गाह्रो छ भन्ने मलाई लाग्छ।
अन्तिममा यो जुन बजेटको खाडल छ, स्रोत र आकार बीचको, त्यो एउटा विषय र अर्को कुरा चाहिँ खास गरिकन जुन बजेट घाटाको बजेट ल्याउने र यथावत राख्ने सरहरूले दिएका सुझाव हुन् वा अन्य सार्वजनिक खर्च कटौतीका जुन कुरा छ त्यसलाई नजरअन्दाज गर्ने हो र ठुलो आकारको मात्रै बजेट ल्याउने हो भनेदेखि चाहिँ यो वर्ष पनि फेरि अर्को ऋण उठाउनु पर्ने बाध्यात्मक अवस्थामा चाहिँ
होइन, त्यो ठुलो आकारको ल्याउने, जथाभावी ल्याउने होइन भन्दा बित्तिकै त के हुने भयो भने तपाईँले त्यो नतिजामूलक पनि नहुने भयो। अर्कोतिर के हो त खर्च त भन्दा बित्तिकै तपाईँले यो वर्ष खर्च छुट्याउनु हो भने त्यो त खर्च त अर्को वर्ष अर्को वर्ष अर्को वर्ष चाहिने, यो त रिसोर्स ड्रेन जस्तै हो, रिसोर्स ड्रेन जस्तै हो होइन। त्यो दायित्व प्रत्येक वर्ष थपिँदै जाने छपिँदै जाने हुन्छ। त्यसैले एक जङ्क्चरमा, मैले त्यही भनेको, एक जङ्क्चरमा एक घडीमा तपाईँले ठुलो एउटा साहसिक कदम चालेर यी सबै प्रकारका
आलोचना होला, कोही रिस्याउलान् भन्नेतिर सोच्न भएन।
भएन गरेर ठुलो मात्रामा अनुपात फजुल खर्चहरू कटौती गर्ने र त्यसलाई चाहिँ एकदम कङ्क्रिटाइज, ठोस आयोजना कार्यक्रमहरूलाई कङ्क्रिटाइज गर्ने र त्यसमा पनि अघि हामीले स्रोतको पनि कुरा गरिसक्यौँ, आन्तरिक स्रोतलाई चाहिँ मुख्य रूपमा चाहिँ ध्यान दिने।
हो।
अब त तपाईँले ऋण पनि यही ढङ्गले तपाईँ ऋण बढाउने, स्रोत खुम्चिँदै जाने, अनि तपाईँको विकासका निर्माणका कामहरू लथालिङ्ग हुने, होइन, लथालिङ्ग हुने।
हुने,
निजी क्षेत्र त्यो पाटो त अझ हामी आज जान भ्याउँदै भ्याएनौँ। निजी क्षेत्रको लगानी विश्वास त अहिले पनि तपाईँले अब बढाउन सकिरहनु भएको छैन।
डाउन
ब्याङ्किङ सेक्टरमा पैसा थुप्रिएर बसेको छ। यही थुप्रिएर बस्ने अवस्थाले त भोलिका दिनमा ब्याङ्कमा पनि अर्को सङ्कट आउने निश्चित अवस्था सिर्जना हुन्छ।
अवस्था सिर्जना छ।
त्यसो भएर पनि आम रूपमा निजी क्षेत्रको लगानी विकास, अझ त्यसभित्रमा साना उद्योग व्यवसायको लगानी विश्वास, व्यापक रूपमा रोजगारीदेखि अनि अलि नतिजा दिने कार्यक्रमलाई ठोस ठोस गर्दै होइन एउटा होप आशा जगाउने र आम रूपमा बजेटप्रतिको विश्वास, क्रेडिबिलिटी जगाउने गरिकन एउटा रियलिस्टिक होइन तपाईँको ठोस रूपमा कार्यान्वयनमा जाने त्यो विधि, त्यो रणनीतिलाई चाहिँ एउटा मूर्तिकृत गर्ने गरिकन बजेट ल्याउनु पर्ने खाँचो र आवश्यकता छ,
हस्, आशा मात्रै होइन, विश्वास जगाउने खालको बजेट चाहियो।
चाहियो एकदमै एकदमै।
हस्, समय दिनु यहाँको महत्त्वपूर्ण समय र संवादलाई धेरै धेरै धन्यवाद सर।
होइन, मलाई पनि जुन समय दिएर आफ्ना केही कुराहरू राख्ने मौका दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद छ।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो अर्थविद डिल्लीराज खनाल। हामीले सरकारले ल्याउने बजेट, त्यसका स्रोत र बजेट कार्यान्वयन लगायतका समग्र प्रणालीका बारेमा कुराकानी गऱ्यौँ। फेस टु फेस यहीँ सकिन्छ, बिदा दिनुहोस्, नमस्कार।